उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई थप उपचारका लागि काठमाडौँ ल्याइयो। पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन गर्ने क्रममा फानसमा बत्ती बाल्ने बेला बेलुन पड्केर घाइते भएका दुवैको कृतिपुर वन अस्पतालमा उपचार हुँदै मन्त्री पौडेलको हात र अनुहारमा चोट लागेको तथा मेयरको गालामा चोटपटक लागेको र थप उपचारका लागि कृतिपुर स्थित वन अस्पतालमा भर्ना गरिएको अर्थमन्त्रीको सचिवालयद्वारा जानकारी। सरकारले ल्याएको अध्यादेश पारित गर्ने सत्तारूढ दलहरूको सहमति। शीर्ष नेताहरूको बालुवाटारमा बसेको बैठकमा सबै दलहरूसँग छलफल गरेर अध्यादेश 6 गते बस्ने राष्ट्रिय सभाको बैठकबाट पारित गर्ने सहमति भएको गृहमन्त्री रमेश लेखकद्वारा जानकारी। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर पनि आफै बैठकमा सहभागी भएको र जसपा नेपालसँग कुरा भएर अध्यादेश अघि बढाउने सहमति भएको भनाई। भूमि अध्यादेश पनि प्रतिस्थापन गर्दा सबैसँग छलफल गरेर अघि बढ्ने उल्लेख। प्रधानमन्त्री केपी शर्मा ओलीलाई संघीयता मन नपरेको कारण संविधान च्यात्न खोजेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। आफूले सुशासन र सामाजिक न्यायका निम्ति चालेको अभियान दलालहरूलाई मन नपरेकै कारणले सरकारबाट हटाएको दावी। कंग्रेस र एमाले रातारात असंवैधानिक ढंगले मिलेको भन्दै अब कसैसँग गठबन्धन नगरी आफ्नो वर्गमा फर्किने संकल्प गरेको जिकिर। संयुक्त राष्ट्रसङ्घको आह्वानमा लेबनानमा खटिएका नेपाली शान्ति सैनिकमाथि भएको आक्रमणमा एक घाइते। लेबनानको राजधानी बेरुतमा भएको आक्रमणमा शान्ति सेनाका डेप्युटी फोर्स कमान्डर नेपाली सेनाका उपरथी चोकबहादुर ढकाल घाइते भएको नेपाली सेनाद्वारा पुष्टि। ढकालको स्वास्थ्य जोखिम मुक्त रहेको भन्दै लेबनानमा सुरक्षा र स्थिरता स्थापना गर्न सेवा गरिरहेका शान्ति सैनिकमाथि भएको आक्रमणको युनिफल मिसन मुख्यालयद्वारा निन्दा। सरकारले सत्तारूढ दलहरूसँग छलफल नै नगरी हतारमा भूमि सम्बन्धी अध्यादेश ल्याउँदा अहिलेको परिस्थिति उत्पन्न भएको नेपाली कंग्रेसका नेता मिन विश्वकर्माको तर्क। संघीय संसदको दुवै सदनबाट अध्यादेश स्वीकृत गराउने सन्दर्भमा भने सत्तारूढ दलहरूले फराकिलो रूपमा छलफल गरिरहेको भनाई। अध्यादेश ल्याउन पाउने कुरामा कुनै विमति नरहेको र यो प्रक्रिया संविधान सम्मत नै रहेको जिकिर। भूमि सम्बन्धी अध्यादेश स्वीकृत गराउने सन्दर्भमा आफ्नो दलको समर्थन नरहने नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाको स्पष्टीकरण। कंग्रेस लुरुलुरु प्रधानमन्त्रीको पछाडि हिँड्न बाध्य भएको हो कि भन्ने आफू र आफ्नो पार्टीको आशंका रहेको तर्क। अध्यादेशको प्रक्रियालाई समाप्त गरेर विधेयक मार्फत कानून निर्माणको प्रक्रिया अगाडि बढाउन सरकारसँग आग्रह। सरकारले जारी गरेको अध्यादेश सबै राजनीतिक दलकै सहमतिमा पारित हुने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। सबै राजनीतिक दलहरूले घोषणापत्रमा समावेश गरेको आर्थिक लगायतका क्षेत्रका सुधार गर्न अध्यादेश ल्याइएको जिकिर। अध्यादेश विरुद्ध रहेका असहमतिका विषयहरूलाई छलफल गरेर अघि बढ्ने भन्दै सबै दलहरूको सहमतिमा नै संविधान संशोधन गरिने स्पष्ट। पार्टीभन्दा माथि व्यक्ति नभएको नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। कंग्रेस पार्टीका नेता तथा कार्यकर्ताहरूको ध्यान पार्टीलाई एकढिका बनाउनु पर्नेमा हुनुपर्ने जोड। सरकारले जारी गरेको अध्यादेशमध्ये 5वटामा समस्या नरहेको र भूमि सम्बन्धी अध्यादेशमा समस्या भए प्रतिस्थापन विधेयक मार्फत समाधान गर्न सकिने तर्क। कोशी प्रदेश सरकार स्थापनाको 7औं वार्षिक उत्सव समारोह विभिन्न कार्यक्रम गरी मनाइयो। प्रदेश सरकारको औचित्य र आवश्यकता महसुस हुने गरी अझै प्रभावकारी काम गर्न सके संहिताको उद्देश्य प्राप्त हुने कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङको भनाई। प्रदेश सरकारले भौतिक पूर्वाधारका साथै मानव संसाधन विकासमा कार्यक्रम र योजनाहरू ल्याउन लागेको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीद्वारा जानकारी। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले ब्रह्मलुट मचाउन भूमि सम्बन्धी अध्यादेश ल्याएको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको आरोप। विदेशीको कब्जामा रहेको भूमि फिर्ता गराउन सरकारले कुनै पहल नगरेको प्रति आपत्ति। सरकार भूमि फिर्ता गर्ने बाटो छाडेर नीति, राष्ट्रियता विरोध निर्णय र सम्झौता गर्नमा केन्द्रित रहेको टिप्पणी। हमासद्वारा थप 3 इजरायली बन्दीहरू रिहा। युद्धविराम सम्झौता अनुसार शनिबार 3 इजरायली बन्दीहरू रिहा हुँदा बदलामा इजरायलले 360 जना प्यालेस्टाइनीहरूलाई मुक्त गर्ने। गत जनवरी 19मा युद्धविराम सम्झौतापछि हालसम्म हमासद्वारा 16 इजरायली बन्दीसँगै 6 थाई नागरिक रिहा हुँदा 766 प्यालेस्टाइनी मुक्त। 6 पटकको च्याम्पियन नेपाल पुलिस क्लबलाई पराजित गर्दै उज्बेकिस्तानको ब्ल्याक बुल्सले 24औं आहारा र पोखरा गोल्ड कपको उपाधि जित्यो। पोखरा रङ्गशालामा शनिबार भएको खेलमा पुलिसलाई 3-0ले हराउँदै पहिलो सहभागितामै ब्ल्याक बुल्स च्याम्पियन बन्न सफल। उपाधिसँगै विजेता ब्ल्याक बुल्सले 12,01,000 सहित आहाराको आकर्षक ट्रफी प्राप्त गर्दा पुलिसले 6,01,000मा चित्त बुझायो। मकवानपुरको बागमती गाउँपालिकाले निर्माण गरेको शहीद स्मृति रङ्गशालाको उद्घाटन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा शनिबार रङ्गशालाको उद्घाटन गरेसँगै 7औं गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिता सुरु। प्रतियोगितामा मछिन्द्र सहित सङ्कटा, Three Star, Tribhuvan Army, APF र चर्च बोइज क्लबको सहभागिता रहँदा मोसफलको तीन क्लबहरूले पनि सहभागिता जनाउने। प्रतियोगिताको विजेता टोलीले नगद 10 लाख, उपविजेताले नगद 5 लाख सहित ट्रफी प्राप्त गर्ने।